प्रदूषण नियन्त्रणका लागि प्रभावकारी कदम नचालिँदा हिउँद सुरु भएसँगै काठमाडौँ उपत्यकामा दिन प्रतिदिन प्रदूषण बढ्दो छ। सामान्यतया वायु प्रदूषणको औसत मापन 40 मिलिग्राम प्रति घनमिटर हुनुपर्छ। तर वातावरण विभागले देशभरको 14 स्थानमा जडान गरेको वायु प्रदूषण मापन केन्द्रले देखाएको प्रदूषणको मात्रा अनुसार बिहिबार काभ्रेपलाञ्चोकको बनेपा क्षेत्रको प्रदूषण 169 मिलिग्राम प्रति घनमिटर पुगेकोले उक्त क्षेत्रको प्रदूषण रेड जोनमा पुगिसकेको विभागले जनाएको छ। साथै लुम्बिनी सबैभन्दा धेरै प्रदूषित र पोखराको वायु प्रदूषण 39 मिलिग्राम प्रति घनमिटर भएकोले पोखरा नेपालको सबैभन्दा स्वस्थ सहर रहेको विभागको भनाइ छ।
समग्र पोखराको हेर्नुभयो भने 39 मिलिग्राम प्रति घनमिटर मात्रै पोल्युसनको मात्रा छ। त्यो औसतभन्दा कम हो अथवा पोखरा चाहिँ नेपालको सबैभन्दा स्वस्थ कम प्रदूषण भएको सहरमा पर्दछ। र अहिले सबभन्दा बढी प्रदूषित, अहिले यो समयमा सबैभन्दा बढी प्रदूषित भनेको धुलीखेल काभ्रेमा देखाएको छ, जो चाहिँ 169 हो। यो 169 मिलिग्राम प्रति घनमिटरको अवस्थाले त मान्छेलाई सिधै श्वास प्रश्वासमा समस्या हुने, फोक्सोमा सङ्क्रमण हुनेदेखि लगायतका ठुला स्वास्थ्य समस्याहरू पर्छन्। त्यो असाध्यै रेड जोनमा पर्छ।
सवारी साधनले निकाल्ने धुवाँ, सडक, ढल, खानेपानी योजना लगायत भौतिक संरचनाको विकास र उद्योग धन्दाबाट निस्किने फोहोर मैला प्रदूषण गर्ने मुख्य स्रोत रहेको विभागले जनाएको छ। भारतको उत्तर प्रदेश र बिहारमा रहेका 12,000 भन्दा बढी इट्टाभट्टाले फाल्ने धुवाँ र धुलोको कारण लुम्बिनीमा प्रदूषणको मात्रा बढेको विभागको भनाइ छ। साथै आगामी मङ्सिरपछि उपत्यकामा रहेको 109वटा इट्टाभट्टाले इँटा पोल्ने काम सञ्चालन गरेपछि वायु प्रदूषणको मात्रा झनै बढ्दै जाने खतरा रहेको विभागको भनाइ छ।
यसको महत्त्वपूर्ण कारण के हो भने उत्तर प्रदेश र बिहारमा 12,000 भन्दा बढी इँटा भट्टाहरू छन्। सयमा होइन हजारमा, 12,000 भन्दा। नेपालभरि यहाँले इँटा भट्टाको सङ्ख्या हेर्नुभयो भने करिब करिब 450 हो। इन्डियामा मङ्सिर अथवा पौषमा एकैचोटि इँटा भट्टाहरूको फायर ओपन हुन्छ, इँटा भट्टा पोल्ने काम सुरु हुन्छ। त्यो पोल्युसन चाहिँ लुम्बिनी हुँदै काठमाडौँ प्रवेश गर्छ। त्यसले गर्दा यहाँको वायु प्रदूषणका कुराहरूमा यहाँले हेर्नुभयो भने केही त हाम्रो कारणहरू पनि जिम्मेवार छन् र हाम्रा कारणभन्दा बढी तपाईँको ट्रान्सबोर्डर इस्युहरू बढी जिम्मेवार छन्।
वायु प्रदूषणको मापदण्डलाई वास्तविक र आधुनिक बनाउने, जाडो महिनामा आगो नबाल्ने, फोहोरहरू नजलाउने तथा सरकारले विद्युतीय गाडीलाई प्राथमिकता दिने हो भने प्रदूषण कम गर्न सकिने विज्ञहरूको भनाइ छ।
वायु प्रदूषणको मापदण्ड छ नि हाम्रो देशमा, त्यसलाई चाहिँ रियल एक्सपेरिमेन्टल बेसमा चाहिँ बनाउनुपर्छ। अर्को चाहिँ यसको चाहिँ जस्तै भेहिकल्सहरूको रिपेयरिङ एन्ड मेन्टेनेन्स चाहिँ टाइमली गरिँदैन, यसको पोलिसी छैन। त्यसैले टाइमली चाहिँ भेहिकल रिपेयरिङ एन्ड मेन्टेनेन्स भयो भने तपाईँको के भन्छ इन्धन चाहिँ कम खान्छ, यसले गर्दा धुवाँ पनि कम उत्सर्जन गर्छ। र तेस्रोमा चाहिँ फोहोर मैला बालिन्छ, त्यसैले यसलाई चाहिँ फोहोर मैला बालिनलाई पनि हामीले चाहिँ रोक्नुपर्छ।
सरकारले वातावरण विभागलाई वायु प्रदूषणको मापन गर्ने मात्र जिम्मेवारी दिएको छ। प्रदूषण बढाउने सवारी साधन तथा अन्य निकायलाई कारबाही गर्ने अधिकार दिएको छैन। यदि सरकारले विभागलाई कारबाही गर्ने अधिकार दिए उपत्यकाको प्रदूषणको मात्रा कम गर्ने विभागले दावी गरेको छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमाया आले, काठमाडौँ।